दादा भोट लु।
भोट त नि पुरै माटोमा छ नि केटाहरू, छिटो जान।
ल ठिक छ, लु ल।
ढिलो भयो।
भोट सोट लाएर आयो साथीहरू है, टक्कसँगले। आफ्नै खाने, पार्टीले दिएको खाइँदैन, पाप लाग्छ, पाप थाहा छ नि, पार्टीले दिएको खायो भने पाप। ल ल ल ल ल ल ल ल हो, यतिको सपोर्ट चाहियो नि। So alright guys, with the new day new भ्लगको साथमा आज चाहिँ हामी चारजना चाहिँ राइटमा होइन मतदान गर्न जाँदैछौँ। टक्कसँगले हामी म दाइ भाउजू र बुढिया जाँदैछौँ। यतिखेर चाहिँ 11 11:30 भइसकेको छ। हामी चाहिँ भर्खर गाउँ निस्किँदैछौँ, हिँडेर जानुपर्ने हुन्छ। हाम्रो चाहिँ मत लाउने ठाउँ चाहिँ माथि आइतबारे हो, हामी 11को 12को चाहिँ करपोकमा छ, त्यहाँ हुँदाखेरि जाँदैछौँ। घाममा चर्को छ। ल त्यही हो, सबैजनाले देशैभरि भोट लाउनु भएको होला, हाम्रो होइन राम्रोलाई जिताउनुपर्छ हामीले भन्दै अब हामी जाँदैछौँ। कस्तो हुन्छ भिडियो हेर्नुहोस्। आजको अलि डिफ्रेन्ट टपिक्समा रहेको छ। यस्तो गर्मी छ, ल छाता खोल न अनि। ल साथीहरू, हामी चाहिँ टक्क दिङ्गारी निस्किसकेको छौँ, फ्याक्ट्री मुनतिर छौँ। हामी सडकबाट गएनौँ, यताबाट गयौँ। एकदम पसिनाले खतरा बनायो, गाह्रो छ साथीहरू, यस्तै छ। जाँदैछौँ, तिनजना अगाडि जाँदै हुनुहुन्छ। अनि हामी चाहिँ सट्टसँगले सर्टकट जाने, आउँदा चाहिँ रोडबाट आउने भन्ने सल्लाह गरेको छौँ। एकदम गर्मी भएर गाह्रो भइरहेछ। सरसर्ती जाने हो, ट्याक ट्याक दिने हो, जिताउने हो। ल साथीहरू, ल निरन्तर गइँदैछ। कति बज्यो यतिखेर? 12 बजिसक्यो होला। दामीसँगले जाँदैछौँ, गर्मी भएर छ। हामी चाहिँ तिङगारी हाम्रो बजार त्यहाँ टक्कसँगले देखिन्छ। त्यहाँदेखि चाहिँ आमामा गर्मी कडा भयो। फर्किसक्नु भएको, हाल्नु भयो नि? ल ठिक छ, ठिक छ। ल फर्किँदै हुनुहुन्छ देवा? फर्केको? गर्मीले हैरान बनायो। आमामा यस्तो पसिना पसिना। लु बिना दादा भोट केमा हाल्नु भनिदिनुहुन्छ कि यसो? लु न, हो लु, यो त यो चाहियो नि त। लु लु केमा लु?
यस्तो गरेकोदेखि नै
मेरो दादा लु, हो त्यसो लु लु को को केमा अरे मेरो दादा भोट लु।
भोट त नि पुरै माटोमा छ नि केटाहरू, छिटो जान।
ल ठिक छ, लु ल हो ढिलो भइसक्यो त।
ढिलो भयो।
कसको अरू पनि किन होइन उयो छैन त केटाहरूको भोट कार्ड नि। ओइ माइली सर्ट साँच्ची नै यो त, ओइ मेरो पछि पछि पो आउँदैछ त्यो त, के हो यो? अप्पो अरू विनोदले पो ओइतिर साथी आयो भन्छ त, सानो सानो त्यो त होइन। आउने भिडभाडहरू त कति हो कति हो हो, कान्छी भाउजूहरू सबैजना फर्किसक्नु भयो।
अरे भोट दिन लाग्यो नि हल्ला नगर्ने।
अँ होइन ठिकै छ भन्नेले भन्ने, नभन्ने नभन्ने। अनि किन अब आज हल्ला गरिहेर्नु गेचेङ गेचेङ। ठिकै छ, फर्किसक्नु भएछ। हामी चाहिँ हो ए हुन्छ ल त्यसो भने पालो गरौँ है ल। फर्किसक्नु भएको छ हाम्रो गाउँको भाउजूहरू चाहिँ। हामी चाहिँ भर्खर जाँदैछौँ चारजना। यसो आज त सडकमा टिकटक बनाए पनि भयो, जे गरे पनि भयो, आज फ्री हुन्छ नि त, खासै कुद्दैन गाडी, डराउनु पर्दैन त्यस्तो धेरै। अब आइगयो आइतबार स्कुल। करपोक हुनेर चाहिँ अलिकति टाढा भयो नि, अझै छ पो त निकै हिँड्नु, निकै तेर्सो गएर दिएको चाहिँ हामी 11को लागि सुविधै भएको छ।
ल साथीहरू, यहाँबाट चाहिँ टक्क हामी आइतबार स्कुल आएको छौँ। यहाँ चाहिँ मेरो माइक बिग्रिएर साउन्ड अफ भएकोले गर्दा चाहिँ मैले पछाडिबाट साउन्ड लगाएको छु। हामी चाहिँ आइतबार स्कुल ट्याक्कै पुगिसकेको छौँ। यहाँ चाहिँ हाम्रो आइतबार स्कुल भोट लगाउने ठाउँ सुर्योदय नगरपालिका ११को चाहिँ हो आइतबारे। अनि टक्क यता भयो मेन रोड हो यिनीहरू। अनि यता ग्राउन्डहरू चाहिँ यहाँ छ आइतबारे स्कुलको। अन्त यहाँ हामी चाहिँ जाँदैछौँ। गर्मीले एकदम चर्काचर्की बनाइसकेको छ। अब यहाँबाट सट्ट अगाडि गएर मत खसाउनु पर्ने हुन्छ। भिडियो चाहिँ परसम्म गर्नु दिँदैन होला, म यतातिर अलिअलि अलिअलि भिडियो गर्नेछु, किनभने अब फोन एभाइलेबल हुँदैन, भित्र जाँदा पनि लानु मिल्दैन। त्यो हुँदाखेरि अब सट्ट गएर जाने हो। भिडभाड कतिको छ लाइन हेर्दै हेर्दै यस्तो छ। यो करफोक आइतबारे स्कुलको चाहिँ मेन रोड उता हो। यस्तो मान्छेहरू आउँदै जाँदै गर्ने क्रम भइरहेको छ। यहाँ पछाडि चाहिँ बुढी टक्क भिडियो गर्दै आउँदैछ। स्कुलहरू यता आइतबारे स्कुलको यता हो। अगाडि लाउनु पर्ने चाहिँ अटो भएको थियो उतापट्टि, हामीले त्यहाँ चाहिँ हो लाइन बसेर जानुपर्ने हुन्छ भोट लाउनु। सरस्वती जाँदैछौँ। अब त्यही हो साथीहरू, भिडियोलाई हेर्नुहोस् अन्तिमसम्म कस्तो लाग्छ। आजको भिडियो चाहिँ मेरो यस्तै हुनेछ। अब सरस्वती जाने हो, कोही लाउने लगाइरहेको छ, फर्किनेहरू फर्किरहेको छ। सर अगाडि जाने हो। अनि यहाँदेखि हेर्दै हेर्दै अगाडि भिड यस्तो रहेछ लाइन चाहिँ। भोट लाउने मान्छेहरू चाहिँ खासै धेरै हुनुहुन्न, अलिअलि मात्रै हुनुहुन्छ। कति लाएर बिहानै गइसकेको गर्दाखेरि खासै खासै छैन। यता ग्राउन्डहरू पनि प्रायः खाली छ, आउने आउँदै।
ल भोट सोट लाएर आयो साथीहरू, टक्कसँगले ट्याक्कसँगले सल्को मजाले देख्छ। सूर्योदय नगरपालिकाको आइतबारेको भिडभाड चाहिँ यस्तो छ साथीहरू, हेर्नु सक्नुहुनेछ। यतातिर मान्छेहरू यस्तो छ। यहाँ चाहिँ 1800 भोट भनेर चाहिँ 1800 जना छ अरे नि त लाउने, भोट लाउने भन्ने कुरा चाहिँ छ यहाँ। अब तर कति आउँछ आउँदैन, कतिजना अघि बिहानैबाट यहाँ चाहिँ यस्तो छ भिडभाड, कोही लाउने फर्किनु हुँदैछ यता यता। हामी चारजना पनि लगाइसकेको छौँ, चारजनाले लगाइसकेको छौँ। अब फर्किने हो।
भोट लाएर चल्नु भएको होइन?
केटाहरू त बिरोजहरू त पर थियो त अघि। ल यस्तै हो, भोट दामी भएछ अब जित्नेमा। ल यस्तै छ भिडाम भाडाम जाँदै जाँदै। ल अब यहाँबाट चाहिँ हामी फर्किनु पर्ने हुन्छ। भिडभाड यस्तो छ आइतबारेको, भिडभाड यस्तो छ। यहाँ लगाउनेहरूले कतिजना लगाइसक्नु भएको छ। यता उँभो पनि बसिरहनु भएको छ। आइतबारेको सूर्योदयको 11को हो। टक्कसँगले लु जित्नेलाई भोट हालौँ भन्दै हामी चाहिँ लु फर्किनु पर्ने हुन्छ। अब जित्नेले
अब घाम लाग्यो
घाममा लाइयो, घाम लाएर रुखमा पनि लाइयो,
चर्किन्छ चर्किएको छ घाम त, चर्किन्छ चर्किएको छ, त चर्किन्छ चर्किएको छ।
सबलाई लगाइयो त भयो भयो। त्यहाँ रहेछ त, मैले पनि अघि पो हेरेको त्यो के भन्छ महिला, एउटा महिला रहेछ नि यस्तो बोकेको चिन्डले।
धेरै छ त, धेरै छन्। ल जित्नेलाई लाएर आउनुपर्छ है, जित्नेलाई, जित्ने देश बचाउनेलाई, देश बचाउनेलाई। म आउने आउँदै हुनुहुन्छ।
तपाईँ आइपुग्नु भयो?
भिडभाड यस्तो छ साथीहरू। जित्नेलाई
ल ल अगाडि र पछाडि नै अब हामी बुढाहरू मात्रै रहेछौँ भने।
ल कति अहिले चाहिँ झन् अझ आउनु हुँदो रहेछ क्या लाउनेहरू चाहिँ।
अझै भर्खर।
बिरन्जीहरू त निकै टाइम लाग्छ, निकै लामो लाइन छ।
ल है,
सबैजना कति हो कति मान्छेहरू त त कति केमा।
एकदम भोट केमा जित्नेमा होइन होइन भेना?
ल ल जित्नेलाई लाउनुपर्छ है, जित्नेलाई। ल ल
जित्नेलाई आउने जित्नेलाई जित्नेलाई
जित्नेलाई लाएर आउनुपर्छ है, जित्नेलाई, जित्नेलाई लाएर आउनुपर्छ है, जित्नेलाई। भिडभाड त भिडभाड त माग्दै
जित्नेलाई मुला।
यसलाई के त जित्ने के हो भन्ने कुरा। बाइक कुदाउनु पायो भने भइहाल्छ। ल छाताले छेकिहाल्छ नि। आम्मा मान्छे चाहिँ कति साह्रो छ।
ल है ल है ल है,
लु चुनावको माहौल तातिर छ एकदम।
म अघिभन्दा धेरै धेरै
अघि हामी आउँदा जाँदा आउँदा थिएन, अहिले फर्किँदा पो लाउनेहरू चाहिँ टन्ना यतिको चाहिँ चलपल भएपछि चाहिँ अनि केही हुन्छ।
भयो नि त। त्यो क्यामेरा छाताले छेलिरहेछ।
र यतिको चाहिँ भिडभाड सबैले लु
ल है ल है, सबैजनाले भोट लाने लाउने।
थियो कि र पनि ल भिडम भाडम
अन्त बिचमा त तल त्यहाँ लता कि पत्ता रहेछ कि टाढामा लगाइदिएको भनिदिएको नि मैले।
एक एक स्टेप माथि
यस्तोले गएर हुन्छ।
लता कि पत्ता देखेको थिएन।
ल अब जित्नुपर्छ। कहिलेदेखि गनिन्छ भोट? भोलिदेखि त गनिन्छ नि।
भोलि 24 घन्टा
भोट गनिन्छ, हाम्रो क्षेत्रको के हुन्छ
अब लास रुँगै रुङ्छ नि हौ भोट।
तर जित्ने पार्टीलाई चाहिँ एकदम भनेर हालेको छ भोट चाहिँ होइन।
एकदम गाह्रो हुन्छ, गाह्रो हुन्छ। नेताहरूको मुटु ढुकढुक भइरहेछ यतिखेर।
ए डराएको मेरो बुढी बुढी सेल्फी हानौँ न हामीले।
ल दुईजना, ल है, ल है दाजु, जित्नेमा है दाजु, जित्नेमा। ल ल ल ल ठिक छ लु, निस्किँदै हुनुहुन्छ। ल बुढाहरूसँग भेट हुँदैछ। यो मान्छेले नचिने इफेको पापा नि
अनि कहाँ अनि अर्कै भइजानु हुँदो रहेछ नि।
बनिँदा अनि कहाँ झप्प भएर बुढो हिँडिरहेछ नि हो।
कताबाट जाने हामी?
यता सडक सडक जानुपर्छ अब त, घुम्दै घुम्दै उयो गर्दै जाने हो, रोडै रोड जाने हो। औ छिटो ल ल, जित्नेलाई हालेर आउनुपर्छ है, जित्नेलाई। ल ल ल ल ल ल ल ल हो, यतिको सपोर्ट चाहियो नि फेरि। यो चाहिँ हामी चाहिँ मत लाएर आएर चाहिँ चिया खाँदैछौँ। हामी चाहिँ आफ्नै खाने, पार्टीले दिएको खाइँदैन,
हामी जस्तो
पाप लाग्छ, पाप थाहा छ नि, पार्टीले दिएको खायो भने पाप लाग्छ, भ्रष्टाचार गरेको पैसाले दिएको खानु हुँदैन भन्ने छ अर्को सानपानको भनाइ नै। त्यो हुँदाखेरि पाप लाग्छ।
ओइ नानी,
हामी चाहिँ यहाँ आएर टक्कसँगले कोही मिल्क टी, कोही ब्ल्याक कुल्फी सुल्फी अघि खाइसकेको छौँ। त्यो हुँदाखेरि आफ्नै खाने हो, आफ्नैले भ्रष्टाचार गरेको पैसाले खाइँदैन।
आफ्नै पैसाले खाएको, तर नवीनले तिर्छ होला नि।
टक्कसँग यस्तो है साथीहरू।
झालमुरी खाऊँ ल।